पूतना कंसको आज्ञाको पालन गरेर गोकुलमा आएकी। जब पूतना गोकुलमा प्रवेश गर्छिन्, पूतनाको स्वरूप विभत्स छ, पूतना राक्षसी हुन्। तर आज भगवानलाई छल गरेर मार्न खोजेको पूतनाले स्वरूप फेरिन्, स्वरूप फेरेर नन्दालयतर्फ लागिन्। मोहिनी रूपै फेरेर बारुली कम्बर भाँचेर, मोहिनी रूपै फेरेर
बारुली कम्बर भाँचेर मोहिनी रूपै फेरेर, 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 मोहिनी रूपै फेरेर, बारुली कम्बर भाँचेर मोहिनी रूपै फेरेर, मोहिनी रूपै फेरेर।
मोहिनी रूपै फेरेर
बारुली कम्बर भाँचेर मोहिनी रूपै फेरेर, बारुली कम्बर भाँचेर मोहिनी रूपै फेरेर, बारुली कम्बर भाँचेर मोहिनी रूपै फेरेर। हरे।
पूतना देवी जसै नन्दालयमा प्रवेश गरेको, पूतनाको तो स्वरूप देख्दाखेरि सारा गोकुलका वासीहरू मुग्ध भए। गोपिनीहरू आपसमा चर्चा गर्न लाए। के चर्चा गर्न लाए? गोपिनीहरूले विचार गरे कि ओहो, यस्तो दिव्य सुन्दर धारण गरेको स्त्री त हाम्रो समाजमा कहीँ पनि देखिएको छैन। यी नारी त हाम्रो गाउँकी त लाग्दिनन् हो, बाहिरबाट आएकी हुन् क्या हो? अनि मुसुक्कै हाँसेर उनले सोधिन्, दिदी यशोदाको घर कुन हो? यशोदाको घरको परिचय प्राप्त भयो। यशोदाको घरमा पुगिन्। पुग्नको साथमा नि यशोदालाई बिन्ती टक्राइन्, तिम्रो बाबुको दर्शन गर्न भनेर आएको। थाहा पाएकी थिइन् कि यहाँ बालकले जन्म लिएको। यशोदा आमा पनि मोहित भइन् उसको रूप हेरेर, हुन्छ भनिन्। यतापट्टि यो पूतनाले बडा प्रसन्न मुद्रामा आमालाई लौ आफ्नो छोरालाई देखाइदेऊ भनेर बिन्ती टक्र्याएको। खैलेऊ आमा कृष्णलाई आएको म त दर्शनलाई,
खैल्यौ आमा कृष्णलाई आएको म त दर्शनलाई, खैल्यौ आमा कृष्णलाई आएको म त दर्शनलाई, खैल्यौ आमा कृष्णलाई आएको म त दर्शनलाई, खैल्यौ आमा कृष्णलाई, खैल्यौ आमा कृष्णलाई आएको म त दर्शनलाई, खैल्यौ आमा कृष्णलाई, हे भगवान खैल्यौ आमा कृष्णलाई आएको म त दर्शनलाई, खैल्यौ आमा कृष्णलाई। खैल्यौ आमा कृष्णलाई आएको म त दर्शनलाई, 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 खैल्यौ आमा कृष्णलाई। हरे।
यशोदाले आफ्नो बाबुलाई दर्शन गराएको। बाबुलाई दर्शन गर्नको साथमा नै पूतनाको मनोरथ आज पुरा हुने। भगवान श्रीकृष्णले जसै पूतनालाई आएको देखेको, भगवानले आफ्ना दुईटै आँखा बन्द गर्नुभयो। कसैले सोधो कि प्रभु भक्त हजुरको दर्शन गर्न भनेर आएको, फेरि किन हजुरले आँखा चिम्म गरेको? भगवानले भन्नुभयो उसको नाम नै गतिलो छैन, नाम पनि गतिलो छैन, मान्छे पनि गतिलो छैन। पूतना, पूत भनेको पवित्र, ना भनेको नाइ, जो पवित्र छैन त्यस्ताको दर्शन गर्न हुँदैन। अर्थात् नराम्रो बानी व्यवहार भएको, मनमा छलकपट भएको पापी मान्छेको मुखको दर्शन गर्न हुँदैन। त्यस्ताको दर्शन गरियो भने अगति परिन्छ। त्यसभएर हाम्रो ज्योतिषशास्त्रको एउटा नियम छ, यात्रा गर्नु पर्यो भने शुभ अशुभ सगुनको विचार हुन्छ नि। नराम्रो मान्छे, नराम्रो विचारहरू भएको मान्छेको मुख नहेर्नु, अँधेरैमा नि निस्कनु पर्ने त्यस्ताको मुख हेर्नुभन्दा। त यहाँ भगवानले भन्नुभयो उसको त नाममा पनि पूतना भनेर लेखेको छ, पवित्र छैन, यो भित्र कपट छ, त्यसबाट दर्शन नगर्ने।
दोस्रो भाव महापुरुषहरूले बताउनुभयो, भगवानले मानो आँखा चिम्म गरेर विचार गर्दै हुनुहुन्छ, अहिले भर्खरै म जन्म लिएको गोकुलमा, अहिलेसम्म मैले आमाको दुध पिएर आफ्नो पेट भर्न पनि पाएको छैन, फेरि यही बखतमा नि यो पुतना विषपान गराउन भनेर किन आएको, मैले यस्तो के अपराध गरेको रहेछु? भगवानले मानो आँखा चिम्म गरेर विचार गर्दै हुनुहुन्छ। तेस्रो भाव भगवानले मानो महादेवजीलाई, भगवानले महादेवजीलाई याद गर्नुभयो। महादेवजीलाई किन याद गर्नुभयो? भगवानले मानो आँखा चिम्म गरेर महादेवजीलाई पुकार गर्नुभयो, प्रभु म त माखन मिश्री खान भनेर आएको वृन्दावनमा, गोकुलमा, ब्रजमा, अब यहाँ त आउने बित्तिकै नै विषपान गर्न परेको छ, प्रभु विषपान गर्ने अभ्यास त छैन, आउनुहोस् हजुरले विषपान गर्नुहोस् भनेर महादेवजीलाई पुकार गरेको। चौथो भाव महापुरुषहरूले दिनुभयो कि भगवानले मानो आँखा चिम्म गरेर उसको पूर्व जन्मको कर्म हेर्दै हुनुहुन्छ कि के यस्तो पुण्य कर्म गरेकी रहेछन् कि आज यिनी मेरो द्वारसम्म पुगिन्, आसुरी प्रवृत्ति भएर पनि, पुतना राक्षसी भएर पनि मेरो द्वारसम्म पुग्न सकिन्। भगवानको द्वारसम्म असुरहरू पुग्न सक्दैनन्। मनमा छल कपट, ईर्ष्या, राग, द्वेष, विभिन्न प्रकारका दुर्गुणहरू भएका मान्छे कहिल्यै पनि सत्सङ्गमा, भजनमा, मठ मन्दिरमा जान सक्दैनन् है। जाउँ जाउँ भन्दाखेरि पनि खुट्टो नउचालिने, सत्सङ्गमा जानै मन नलाग्ने, यसको मतलब हाम्रो हृदयमा असुर बसिसकेछ, राक्षस बसिसकेछन्। अनि घरै बस्न मन नलाग्ने, जुरुक जुरुक हुने, कतिखेर जाने होला भन्ने भयो भने अब देउताको बास भएछ हृदयमा भन्ने बुझ्नु है। यहाँ पनि त्यस्तै भयो। भगवानले विचार गर्नुभयो, यो राक्षसी भएर पनि मेरो द्वारसम्म आइपुगिन्, यसको मतलब यिनले केही पुण्य कर्म त पक्कै गरेकी रहेछन्। यसो सङ्कल्प गरेर हेर्दाखेरि बुझ्नुभयो, बलिराजाको दरबारमा भगवान वामन भनेर पुग्नु भएको। त्यो बेलामा वामनको त्यो दिव्य स्वरूपको दर्शन गर्न पाउँदा बलिराजाकी छोरी विन्ध्यावली रत्नमाला छोरीले वामन भगवानको दर्शन प्राप्त गर्दाखेरि मोहित भइन्। ओहो, यस्तो सन्तान मैले जन्म लिन पाएको भए मैले पनि त आफ्नो काखमा राखेर दुध पिलाउँथेँ नि भन्ने त्यो शुभ सङ्कल्प जागेको। भगवानले मनै मन तथास्तु भनिदिनु भयो। तन्मे मनः शिव सङ्कल्पमस्तु। वेद भगवानले भन्नुभयो शुभ सङ्कल्प गर, भगवानले पुर्याइदिनुहुन्छ। जे सङ्कल्प गरो त्यही पुग्छ। त्यसबाट सङ्कल्प गर्नु त राम्रो सङ्कल्प गर्नु। यही बेलामा नि भगवानले जब दुई पगमा सारा ब्रह्माण्डलाई ग्रहण गर्नुभयो अनि बलिराजा रित्तैजो भए, त्यो बेलामा भगवानले बलिराजालाई बन्धनमा पारिदिनु भयो, बाँधेर राखिदिनु भयो। बलिराजाकी छोरी बडा क्रोधित भइन्, दुखी भइन्। उनले भनिन्, यस्तो सन्तान मेरो छोरो हुन्थ्यो भने दुध त पिलाउँथे, तर दुधमा विष मिलाएर पिलाउँथे भन्ने यो कुसङ्कल्प कुभाव मनमा जागो। भगवानले मनै मनै सङ्कल्प गर्नुभयो, ठिक छ, तिमी वैष्णवकी छोरी हौ, मेरी भक्तकी छोरी हौ, मेरो भक्तको साथ सम्बन्ध राख्नेवालाको मैले हर इच्छा पुरा गर्छु, त्यसको कुनै पनि इच्छा अधुरो राख्दिनँ भन्ने भगवानको बाचा। तथास्तु। राम्रो सङ्कल्प थियो भगवानलाई छोरो मान्नु, दुध पिलाउनु। यो राम्रो सङ्कल्पको कारण आज पुतना भए पनि भगवानलाई दुध पिलाउनको लागि आज आउँदैछन्। नराम्रो सङ्कल्प थियो मार्छु यसलाई भन्ने, विष पिलाउँछु भन्ने, त्यो कुभाव भएको हुँदाखेरि पुतना बनेर यिनलाई जन्म लिनु पर्यो, राक्षसी स्वभावमा जानु पर्यो भन्ने यसको अर्थ महापुरुषहरूले लगाउनुहुन्छ। भगवान कृष्णले आँखा चिम्म गर्नुभएको, त्यो पुतनाले भगवान बालमुकुन्दलाई उठाएर आकाश मार्गमा उडिन्। आकाश मार्गमा उड्नको साथमा नि बालमुकुन्दले आँखा खोलिदिनु भयो। भगवानको एउटा न्याय छ कि जो भगवानको आँखाको सामने आउँछ त्यो आफ्नो मूल स्वरूपमा आउँछ। आज पुतना आफ्नो मूल स्वरूपमा आइन्, विकराल स्वरूपमा भगवानलाई दुध पिलाउन लागेको, भगवानले दुधको साथमा विषपान गरेको प्राण उडाइ लगिहाल्नुभयो। प्राण उडाइ लगे नन्दजुको छोराले,
प्राण उडाइ लगे नन्दज्यूको छोराले, प्राण उडाइ लगे नन्दज्यूको छोराले, प्राण उडाइ लगे नन्दज्यूको छोराले, प्राण उडाइ लगे नन्दज्यूको छोराले, प्राण उडाइ लगे नन्दज्यूको छोराले, प्राण उडाइ लगे।
नन्दज्यूको छोराले प्राण उडाइ लगे, नन्दज्यूको छोराले प्राण उडाइ लगे, नन्दज्यूको छोराले प्राण उडाइ लगे, नन्दज्यूको छोराले प्राण उडाइ लगे।
भगवान कृष्णले पूतनाको प्राण पनि पान गरिदिनु भयो, पूतनाको उद्धार गरिदिनु भयो। यो भगवानको न्याय हो, जो भगवानको शरणमा जान्छ भगवानले उसको उद्धार गरिहाल्नुहुन्छ। आहा, यतापट्टि जब पूतनाको संहार भयो, पूतनाको तो विशाल शरीर मथुरामा कंसको ठुलो बगैँचा थियो, 18 किलोमिटर लामो 18 किलोमिटर चौडा भएको यत्रो ठुलो बगैँचामा पूतनाको शरीरलाई भगवानले गिराइदिनु भयो। त्यही पूतनाको शरीरमाथि छातीमा बसेर भगवान श्रीकृष्ण खेलिरहनु भएको छ। यता यशोदाले थाहा पाइन्, यशोदा त मूर्छित भइसकेकी थिइन्। ब्रजवासीहरू दौडिँदै आए, बालमुकुन्दलाई पूतनाको त्यो वक्षस्थलबाट निकालेर लिएर आए, यशोदालाई बिउती आए, यशोदाको काखमा बालमुकुन्दलाई पधराए। यतापट्टि पूतनाको त्यो विकराल शरीरलाई बञ्चराले काटेर टुक्रै टुक्रा पारेर हजारौँ चिता बनाएर त्यसमा अग्निदाह गरे। पूतनाको त्यो देहबाट दिव्य सुगन्ध फैलिएको छ, जहाँसम्म हावा बगेको छ त्यहाँसम्म सुगन्ध फैलिएको। राजा परीक्षितले सोध्नुभयो, राक्षसीको शरीरबाट सुगन्ध किन निस्कियो? तब शुकदेव भगवानले भन्नुभयो, किनकि अब उसले भगवानको स्पर्श प्राप्त गरी, जसले आफ्नो जीवनमा भगवानको अनुभव गर्छ, स्पर्श प्राप्त गर्छ, उसको जीवनमा दिव्य सौरभ प्रवाहित हुन्छ भन्ने यो चरित्रले सङ्केत गरेको छ। आहा, यहाँ श्री शुकदेवजी महाराजले भन्नुहुन्छ, माता यशोदाले विचार गर्नुभयो कि बाबुलाई खेचरीको यो निशाचरीको नजर लागेको नजर उतार्नु पर्यो। के गर्ने त? गोठमा लैजानु पर्यो, गाईको गोबरको टिको लगाइदिने, गौमूत्रले स्नान गरेर अब बाबुलाई गाईको पुच्छर समातेर 12 चोटि त्यो गाईको पुच्छरले नजर उतार्ने। यस प्रकार यशोदा आमाले बालमुकुन्द भगवानको नजर उतार्नुभयो। यो मन्त्र पढ्दै इन्द्रियाणि ऋषिकेशः प्राणान्नारायणोवतु श्वेतद्वीपपतिश्चित्तं मनोयोगेश्वरोवतु पृश्निगर्भस्तु ते बुद्धिम् आत्मानं भगवान् परः क्रीडन्तं पातु गोविन्द शयानं पातु माधवः व्रजन्तम् अव्याद वैकुण्ठ आसीनं त्वां श्रियःपतिः भुञ्जानं यज्ञभुग पातु सर्वग्रह भयङ्करः डाकिन्यो यातु धान्यश्च कुष्माण्डायैर्भकग्रहाः भूत प्रेत पिशाचाश्च यक्षरक्षो विनायकाः कोटरा रेवती ज्येष्ठा पूतना मातृकादयः उन्मादाये ह्यपस्मारा देह प्राणेन्द्रियद्रुह स्वप्नदृष्टा महोत्पाता वृद्धबालग्रहाशये सर्वे नश्यन्तु ते विष्णुर्नाम ग्रहणभीरवाः। यी छवटा श्लोकले, यी छवटा श्लोकको पाठ गरेर जसले आफ्नो बच्चालाई जसलाई नजर लागेको छ यो पाठ गर्दै जलमा अभिमन्त्रित गरेर पिलाइदिन्छ अथवा त गाईको पुच्छर समातेर उसको नजर उतार्छ, त्यो बाबुको नजर जसलाई नजर लागेको छ नजर उत्रन्छ। घरमा बच्चालाई छिटै जो नजर लाग्ने गर्छ नि, नजर लाउने बच्चाहरूलाई यो पाठ सुनाइदिनुपर्छ। केही नजाने पनि अब यो पाठ हजुरहरूले सिक्नुहोस्, बुझ्नुहोस्, होइन? युट्युबमा गएर हेर्न सक्नुहुन्छ, फेरि यही कथालाई सुन्न सक्नुहुन्छ। कहिले पनि हजुरलाई नजर लाग्यो भने यो पाठ चलाउनु होला, सुन्नु होला, नजर उत्रेर जान्छ। यो दिव्य महिमा छ यो पाठको। यस प्रकार आमा यशोदाले नजर उतारिदिनु भयो आफ्नो बाबुको। शुकदेवजी महाराजले भन्नुहुन्छ, किं पुनः श्रद्धया भक्त्या कृष्णाय परमात्मने यच्छन् प्रियतमं किं नो रक्तास्तन्मातरो यथा यातु धान्यपिसा स्वर्गमवाप जननी गतिं कृष्णभुक्तस्तनक्षीराः किमुगावो नु मातरः। ल हेर्नुहोस्, कपट भावले आइकी पुतनाको पनि उद्धार गरिदिनु भयो भगवान कृष्णले। मार्न भन्ने विचारले आएको, कुसङ्कल्पले आएको। अब हामीले के भगवानलाई मनै पारेर श्रद्धा भावले भजन गर्यौँ भने के हाम्रो उद्धार हुँदैन त? शुकदेवजी महाराजले त्यही भन्दै हुनुहुन्छ। जब पुतना जस्तो राक्षसी विषपान गराउने भन्ने उद्देश्यले आएकोको पनि उद्धार गरिदिनु भयो भने भगवानको भजन किन गर्दैनौ? भजन गर तिमीले, तिम्रो पनि निश्चित रूपमा उद्धार हुन्छ भन्ने यहाँ शुकदेवजी महाराजले वर्णन गर्दै हुनुहुन्छ। शुकदेवजी महाराजले भन्नुहुन्छ, पुतनालाई यो गति दिनुभयो, भगवान बालमुकुन्दले ब्रजकी गोपिनीहरूको दुधपान गर्नुभएको, गाईहरूको दुधपान गर्नुभएको, अब मलाई त म यो सोचमा परेँ कि उनीहरूलाई भगवानले के गति दिनुहुन्छ भन्ने। यस प्रकार मानो शुकदेवजी भगवान आज सोचमा चिन्तामा पर्नुभयो कि भगवान कति दयालु, राक्षसलाई दिने गति जुन गति महापुरुषहरूलाई दिने हो त्यो राक्षसीलाई दिइसक्नुभयो, अब महापुरुषहरूलाई कुन गति दिने हो, यो बडा आश्चर्य भएको छ। यस प्रकारको दिव्य चरित्र यहाँ श्रवण गरा।